हेलो अनि welcome back to my another vlog guys. आज धेरै पछाडि चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु। भर्खरै काम सम्पन्न भएर म यहाँ किचनमा आएको छु नुहाइधुवाइ गरेर। आज बुढीलाई एउटा सानो खाजा सरप्राइज बनाएर लगिदिनु पऱ्यो, उसलाई थाहा छैन, रुममा मोबाइल हेरेर सुतिरहेछ। म चाहिँ नुहाएर सुटुक्क यो पास्ता किनेर ल्याएको थिएँ अस्ति मार्टबाट, अनि यो चाहिँ आज मिठो तरिकाले बनाएर अनि लगेर दिनु पर्यो खाजा भनेर एक्लै किचनमा आएको छु। तर कसरी बनाउने भन्ने मलाई थाहा छैन, त्यो भएर अब म युट्युबमा हेरेर अनि बनाउन ट्राई गर्नेछु है त। म युट्युबमा हेर्छु पहिला होइन, रेसिपी के के गर्नुपर्छ, अनि त्यस पछाडि चाहिँ बनाएर तपाईँहरूलाई देखाउँछु कस्तो बन्छ है त पास्ता। मैले रेसिपी हेरिसकेँ होइन, तातो पानीमा बोइल गरेर हल्का नुन तेल हालेर बोइल गरेर 2-4 मिनट, त्यस पछाडि चाहिँ प्याज लसुन अदुवा के के हुन्छ त्यो हालेर भुटेर त्यस पछाडि पास्ता राखेर अनि यसरी चाहिँ बनाउनु रहेछ होइन। त्यो भएर मैले पानी बसालिसकेँ यहाँ। अब यहाँ चाहिँ तेल र नुन अलिकति हालिदिन्छु। ओके, ल अब यो चाहिँ बोइल भइन्जेलसम्म चाहिँ म प्याज लसुन खुर्सानी के के छ यहाँनिर टमाटर सबै काटेर रेडी पार्छु है त। यहाँ चाहिँ बोइल हुन लागिसक्यो है, पास्ता बोइल हुँदैछ। यस्तो खालको पास्ता अझ एकछिन टाइम लाग्छ, म चाहिँ यहाँ कटिङ गर्दैछु। यो चाहिँ लगभग बोइल भइसक्यो। अब यसको म पानी तार्छु पहिला है त। यो चाहिँ तारेर ल्याइसकेँ अहिले मैले है। अब बनाउने कार्यक्रम सुरु हुन्छ। पहिला खुर्सानी सबै एकैचोटि हालिदिन्छु है म चाहिँ। अघि पनि मैले हालिदिएको हो, तर एक जस्तो लाग्यो थोरै हालिदिन्छु, पास्ता हालिदिन्छु म। अब यसलाई चलाएर एकैछिन पकाउनु पर्यो, कति टाइममा पाक्छ है त। ल यो चाहिँ लगभग रेडी भयो है। यहाँ चाहिँ फ्रिजमा अलिकति यो उस पनि रहेछ, के भन्छ टोमेटो सस, त्यो भएर मैले टोमेटो सस पनि राखिदिएँ है अलिकति, त्यो पनि थियो भिडियोमा झ्याप्प देखिहालेँ। अनि टोमेटो सस चाहिँ राखिदिएँ हल्का, तल तल डढिरहेको छ हल्का है। ल पाक्यो है यो चाहिँ। ल यस्तो भयो पास्ता। अब लगेर जान्छु म, अब लगेर जान्छु। के भन्छ है त बच्चा। ल यहाँ पनि सफा गर्नुपर्ने यार, भाँडासाँडा पनि धोएँ है त। एकछिन है त, हल्का सफाइ हालिदिनु पऱ्यो कि यहाँनिर। ओके, आज फर्स्ट टाइम खाजा बनाएर दिँदैछु। आज पहिलोचोटि नै होला उसलाई थाहा नदिइकन म एक्लै आएर बनाएर लगिदिनु लाग्यो। अघि पछि बनाउनु त बनाउँथेँ, तर दुईजना आएर सँगै बनाउँथ्यौँ होइन। आज चाहिँ एक्लै बनाएर लगे यस्तो पसिनै पसिना भएर टी सर्ट त ल पुरै भिज्यो पसिनाले। ठिकै छ, बुढीको खुसीको लागि यति जागो पसिना त केही भएन नि होइन। म देखाउँछु है अब। रुममा आएँ म, रुममा के गर्नु छ, सुतिसकेँ निदाएँ क्या। पर्छा निदाएछ, पर्छा सुत्यौ र हेर हेर न यता, छिटो न उठेर हेर न।
पकाएर ल्याएको।
के?
पकाएर ल्याएको।
यति हो रियाक्सन? यस्तो दुःख गरेर यसरी बनाएर ल्याएर यो पसिना पसिना भएर पकाएर लिएर आएको अरे। अचम्म लागेन आज बनाएर लिएर आउँदा मैले?
पसिना पसिना भएर आउनु।
ल।
म जुत्ता त
भएन मिठो, मलाई त आएन, जस्तो भए त्यस्तै बनाइदिएँ अन्त केही नि भएर। ल।
कस्तो निन्द्रा लागेको।
जाने बेला भइसकेछ तिम्रो, ल खाऊ, 4:45 भइसकेछ यार।
चम्चा ल्याउनु।
खाऊ खाऊ, म अहिले खान्छु थोरै। कस्तो भयो? हँ, त्यत्तिकै? साँच्चै भन न, नुन आहा?
बस्न।
भएन होला मिठो।
आमा पुग्यो। केही नभनिकन जानुभएको थियो नि त, अनि कस्तो रहेछ?
ठिक ठिकै भएर रहेछ, नुन आएन।
आइ छैन र?
ठिक ठिकै रहेछ, खाऊ खाऊ खाऊ, तिमीले खाऊ। त्यस्तो नराम्रो त भएर हिँड्छ, तर ठिकै हो। ल यति नै हो है आज, ल एकैछिनको छोटो भ्लग मेरो। धन्यवाद।
कस्तो पसिना पसिना भयो छातीभरि।
बाई।